Hello guys, welcome to my new vlog है। आज चाहिँ सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ म अलैँची फाँड्न जाँदैछु। लगभग हामीले अलैँची फाँडिसक्न लाग्यो। अस्ति चाहिँ धेरै बर्सातको कारणले गर्दा मैले फोन लगिनँ है, भ्लग स्लग बनाउन नि पाइएन। अनि आज चाहिँ लाँदैछु। हिजो चाहिँ रेस्ट गऱ्यो, दिनभरि सुत्यो क्या गाइज। हाम्रो सुँगुर हेर्नु न, यत्रो ठुलो छ। ओइ सुँगुर, हजुर भन् त। ल, अब तल जान्छ। अब बिरुवाहरू अलिअलि फाँड्नु छ, अनि चारवटा गरा जति मात्रै बाँकी छ फाँड्न। चार गरा त म एक्लै फाँड्छु भन्दै हुन्थ्यो पापाले। पापा अघि गइसक्नु भएको छ। हामी चाहिँ फेरि बच्चैदेखि बुवालाई पापा भन्छौँ क्या, अनि तपाईँहरू पनि अप्ठ्यारो नमान्नु होला पापा है। अनि हाम्रो उ त्यहाँनिर राँगा छ एकल, ठुल्ठुलै भइसकेको छ हौ। तपाईँहरूलाई देखाइकन जाउँ न होइन। पर बाख्रा झन्डै लड्यो, बाख्रा 11वटा छ। पक्कै राँगाहरू म आउँदैछु। गाइज, यहाँनिर राँगा। हेलो, के छ राँगाहरू? यी मेरो ब्रह्मास्त्र। अनि सेफ्टीको लागि त प्लास्टिक चाहियो नि त, पानी पऱ्यो भने। अनि यसको लागि, मोबाइलको लागि चाहिँ गोजीमा प्लास्टिक छ। सिधै हुँदै हुँदै जानु छ। पहिले पहिले चाहिँ पापाले के गर्नुहुन्थ्यो भने, ओए काममा हिँड भनेर सँगै लिएर हिँड्नुहुन्थ्यो। अनि अहिले चाहिँ भनेर आफू गइजानुहुन्छ, अनि हामी जान्छौँ। पहिले बा केटाकेटीमा आउँदैन कि भन्ने नि हुन्थ्यो होला नि त बुवाहरूलाई, पापाहरूलाई। अनि त्यही भएर म चाहिँ अहिले जाँदैछु। लगभग अब मलाई 2-3 मिनट लाग्छ तल पुग्न। पुगेपछि फेरि काम त ड्याङ कि ड्याङ त्यही हो गाइज। यिनीहरू अस्ति फाँडेको है, यो सबै फाँडिसकेको छ। हेर्नु ल कसरी फल लागेको छ, म तपाईँहरूलाई देखाउँछु। यो फल चाहिँ यही हो, हेर्नुहोस्, यही हो फल है। पछि पाक्छ, अब एक महिना बादमा पाकिहाल्छ क्या। अनि यता नि फलेकै छ, यसपाल अलिअलि फलेको छ, पोहोरको भन्दा अलिक राम्रै हुन्छ भन्ने अनुमान पनि छ। तर फेरि ठ्याक्कै मेरो सेकेन्ड इयरको इक्जाम पनि त्यतिखेरै आउँछ भन्ने थियो क्या कुरा। हेरौँ, लगभग त्यतिखेरै आएछ भने 4-5 दिन पछाडि इक्जाम भयो, अनि 4-5 दिन अगाडि यहाँ काम गर्ने भयो भने आएर सघाइराख्नु पनि सक्छु भन्ने कुरा हो। लिम्बू भाइ पनि छँदैछ झापामा, ऊ पनि आइहाल्छ, समस्यै छैन। आज चाहिँ बिरुवाहरू गोडिन्छ, घाँस सास काटिन्छ, त्यहीँबाट घाँसहरू ल्याइन्छ, यस्तै होला। तल म देखाउँछु नि ल बिरुवाहरू। यो चाहिँ ठुलो ठुलो अलैँचीको बोटहरू हो। अनि यहाँ तलभरि छ अलैँची नै अलैँची। यो चाहिँ पहिलेको बाख्रा गोठ थियो हाम्रो, अहिले बाख्रा सबै माथि सारेको क्या। मोबाइल अलिक गाह्रै हुन्छ क्या। यो मेरो फेरि मोबाइल फुल्ली वाटरप्रुफ होइन नि त। थोरै थोरै पानी चाहिँ सेभ गर्छ होइन, तर अब धेरै चाहिँ सक्दैन। त्यही हो। अस्ति यहाँ मैले देखाएको थिएँ, यहाँनिर हामीले नर्सरी गरेको थियौँ भनेर। सबै त्यो पनि रोपिसक्यो, अब अन्त पनि रोप्ने कुरा चाहिँ छ। अब काम पनि लगभग सक्न लाग्यो। अब 2-3 दिन बादमा म पनि झापा झर्छु, इक्जामको पनि तयारी गर्नु छ। त्यस्तै हो। तल पनि नानीहरू छ। दुईवटा घर भएपछि थोरै तनाव लाग्दो रहेछ क्या। अनि माथि आयो तलको सुर्ता हुन्छ, तल गयो माथिको सुर्ता हुन्छ, त्यस्तो हुँदो रहेछ गाइज। दुईवटा घर भएपछि चाहिँ तल आफूभन्दा सानो छ, आफूभन्दा सानोहरू छ, यहाँ चाहिँ आफूभन्दा ठुलोहरू हुनुहुन्छ क्या। तल आमा र भाउजू पनि हुनुहुन्छ हुनु त, तर पनि आफूभन्दा सानो छ नि त उनीहरू, उनीहरूको धेरै सुर्ता लाग्दो रहेछ क्या। अनि यहाँ आएपछि फेरि तलको, तल गएपछि यहाँ बाउ आमाको। ल बाउ अहिले गएका छन् यहाँदेखि तल होला। पापा, ए ल ल आएको। ल म पुग्न लागेँ। स्विङ। अब हाम फालौँ ल त्यहाँ गाइज। पहिले त हामी यस्तो दुई दुई कानलाई हाम फाल्थ्यौँ क्या। अब अहिले चाहिँ भनेको अब ऊ त्यहाँ तलको पालो। ल यही बगान चाहिँ अब फाँड्ने हो, यताभित्र अलिअलि छ। ल गाइज, मोबाइल पनि पानी न पानी भयो, तल गएर भेटौँ है। ल अहिले गर्ने पाखा चाहिँ यही हो। यो पोहोर रोपेको बिरुवा हेर्नु, यत्रो धेरै ठुलो ठुलो भइसक्यो क्या। पुरानो चाहिँ त्यहाँ माथि छ। अनि यता पारीको पाखा पनि छ, यो पाखा पनि टक्क फाँड्नुपर्ने।
टन्नै छ हौ, टन्नै काम त उब्रेको रहल पहल। आज दिनभरि चाहिँ ढुट्टो। अलैँचीलाई गोडमेल पुरा भन्छ गाइज। हेर्नुहोस्, पोहोर एक दुई थुङ्गा मात्रै फलेको, अहिले कति धेरै फलेको छ। एक, दुई, तिन, चार।
फल्नु पर्यो भने गोडमेल गर्नु
खतरा।
समय चाहिँ पर्नु पर्यो।
समय पर्नु पर्यो। यसपालि चाहिँ होस् मौसम पनि राम्रो भएको थियो भन्नुपर्छ। यहाँ पनि त्यस्तै फलेको होला। फलेकै छ नि, किन नफल्नु र, फल्नु त। माथिल्लो पनि त्यस्तै फलिरहेछ गाइज, झ्याप्प सबै फलेछ यताको त। अब यो पुरानो बोटहरू चाहिँ, नयाँ त बच्चै छ नि। गाइज, पानी पऱ्यो, काम गर्दा गर्दै प्लास्टिक त ल्याएको छु, तर तल छ क्या। यो मोबाइललाई चाहिँ प्याक गर्ने प्लास्टिक यहाँ छ गाइज। अब यसलाई प्याकिङ गर्ने अनि राख्ने क्या। पानी पर्नु थालिहाल्यो नि हौ। अब निकै माथि नैसम्म छ मेलो, अझै 2-3 घन्टा त लाग्छ, तर अब सकेर मात्रै जाने हो। फडाइ अघिदेखि भइरहेछ। यो भेस्टको चाहिँ नि इतिहास के छ भने नि गाइज, साँच्ची तपाईँहरूलाई भन्नै बिर्सिरहेको छु। यो चाहिँ आएदेखि मैले लगाएको, तर काम गर्दा मात्रै क्या, काम गर्दा यही लगायो। अनि अब एकै दिनमा त नुहाइँदैन, 2-3 दिनमा नुहाइन्छ। यहाँ जाडै छ मौसम, त्यस्तो गर्मी छैन है। अनि हातहरू पखाल्यो, मुखसुख धोयो, टाउको साउको कोही बेला नुहायो, जिउ चाहिँ 2 दिन 3 दिनमा नुहाउने हो। मेरो फेरि मोबाइल त्यस्तो फुल्ली वाटरप्रुफ पनि होइन, नर्मल वाटरप्रुफ हो, तर यतिको पानी चाहिँ पस्दैन, तर पनि ठिक छ है। अझ फोन म प्याक पार्छु, अब भरे जाने बेलामा फेरि भ्लगमा भेटौँ न है साथीहरू। ए ल गाइज, फाइनल्ली अब चाहिँ काम पनि सकिसक्यो। पानी पनि अघिदेखि परेको है, पानी निकै बेर पऱ्यो क्या, लगभग 2-3 घन्टाभन्दा बढी परिसक्यो। म यतिको भिजिसकेँ है। मेरो घाँसको भारी चाहिँ यहीँ छ, अब यो लिएर जाने हो। मेरो प्लास्टिक त्यहीँ छ, त्यहाँ हतियार छ। पापा गइसक्नुभयो, मैले चाहिँ अलि ढिलो भारी लगाएँ क्या, किनकि मेरो मुठा बाँधेको थिएन नि त, त्यही भएर। ल अब घर जाने हो हामी पनि। आज यो पाखा सकियो लगभग। एक भारी घाँस उ त्यहाँ र उ त्यहाँ माथिकोले गर्दा छ, त्यो भरे या त भोलि लिनु आउने हो। पहाडमा यस्तै हुन्छ काम, यो झरीको समयमा पानी पर्दाखेरि पनि काम त गर्नै पर्यो, नगरी केही उपाय पनि छैन साथीहरू। आय स्रोतको मुख्य बाटो भनेकै यही अलैँची छ। अम्लिसोको भाउ छैन, अम्लिसो त्यस्तै हो है, एकदम घाटा छ, त्यही घाँस मात्रै हो वस्तुलाई। त्यति नै भन्न चाहन्छु म पनि। ल म पनि घर जाने, चिसो भयो है। अब यो गएर वस्त्र फेर्ने हो, अनि तातो आगो ताप्ने, तातो चिया खाने, त्यस्तै हो। ल घरमा भेटौँ। आइसकेँ, मेरो काले भान्जा चाहिँ अघि आइपुगिसकेको रहेछ क्या, मलाई पर्खिरहेको थियो। अनि मम्मीको सिमबाट है, मम्मीको सिमबाट मलाई कल हानिरहेको छ। म चाहिँ मम्मीले कसरी कल हान्नुभयो भनेको त तिमीले कल हान्थ्यौ होइन? मैले यो मान्छेलाई काले भान्जा चाहिँ किन भनेको भने नि, तपाईँहरू अन्यथा नसोच्नु होला, संसारमा सबैभन्दा राम्रो मान्छे अनि त्यहाँदेखि त्यो उयो हुन्छ नि, मिस के भन्छ भान्जा, मिस अफ the world कि मिस नेपाल भने जस्तै त्यो पनि सबैभन्दा काली केटीलाई रोजेको थियो अरे है। त्यही तरिकाले सबैभन्दा ह्यान्डसम मेरो भान्जा भनेर मैले काले भान्जा भनेको क्या, होइन? ह्यान्डसम नै छ नि त भान्जा। कतिवटा गर्लफ्रेन्ड छ तिम्रो?
मेरो 181 वटा।
कतिवटा अरे? 181 वटा। मान्छे ह्यान्डसम छ नि हो। ए, कपी लिएर आएको छ, अब होमवर्क गर्ने अरे। भान्जा, के को होमवर्क गर्नु छ अब?
मेरो? मेरो एकाउन्ट।
एकाउन्टको? ल ठिक छ। ल भान्जाले होमवर्क गर्छ, अब म खाजा खान्छु। खाजा खायौ? तिमीलाई पख, म अहिले बासी भात दिन्छु। गाइज, पानी परिरहेछ यहाँ, चुइन्छ क्या पानी हाम्रो घरमा चाहिँ। ल चिया खोइ, मलाई भात। ल ल, पापा चाहिँ भातसँग जाँड भिजेछ हाम्रो बाउ पनि। मम्मीले खोइ खाजा खानुभएको?
मैले खाजा खाएकै छैन।
अनि खाऊँ न त्यही आधी आधी।
अँ, मलाई खानु।
ल।
एकपल्ट।
मम्मीले यो खानुहुन्छ। ए, यो खानु।
खालि मलाई बिस्कुटै मात्रै दिनु।
अनि तपाईँ भातै नखाने अरे त अनि?
अनि मैले भात चाहिँ कति चाहिँ खाँदैछु हौ बिहान पनि।
चम्ची। बिहान बिहान चाहिँ कहिले खानुभयो?
बिहान खाएँ त हो।
अनि दिउँसोको खाजामा अनि बिहानको कुरा मिसाउने हो। त्यो त बासी भात खाए जस्तो भइगयो नि। चोप्दै खानु। तपाईँ खानु है। ल। अब मलाई चाहिँ चल्दैन जाँड। सबैजनालाई देखाएको।
ए, ठिक छ।
मेरो चिया फेरि भरिहालिदिनु नि त्यहाँ अहिले।
लौ लौ, यहाँ छ।
ल ल ल ल ल ल, जिस्काएको आमै।
ए, ओके छ त।
ल।
नानी, बिस्कुट ल।
ल, म भात पनि खाँदैछु। खोइ पापालाई चाहिँ माया गरेको?
पापा त पापा नै हो नि। मेरो कान्छा छोरा भए मलाई पुग्छ।
ए ल ल, बाउलाई चाहिँ वास्ता नगर्ने।
एक पाना बिस्कुटमा तिन तिनजना लड्दै कुन ल्याएर खाइरहेको।
बाउ फेरि नजिस्किनु न हौ। अझै अर्को पनि छ त बिस्कुट खानुमा।
परेन, भात खाएन रहेछ त बिस्कुट। एक थाल भात खाइयो त अब डह्रो भयो।
अब मस्त बसिन्छ, पानी रोकेको छैन अझै।
अनि के साह्रो पानी परेको हो? फोन गर्दा पनि तिमीहरू चाहिँ किन नआएको?
अब मेरो सक्न आँटेको थियो अनि सकेर आएको।
ए।
चिया र बिस्कुट त मिठो हुन्छ।
नम्रो बोकाएर घाँस लिनु पठाउनुपर्छ है बुढो मान्छेलाई।
बुढे आमैलाई, हाम्रो मम्मीलाई के जान्थ्यो।
मलाई? वाउ।
घाँस काटेको र।
वाउ।
रामजाली माइली दर्के पानीमा भिजेर तुर्लुप।
ल, अब खाजा खाने ल। ल गाइस, अब चाहिँ तातो चिया खाँदै बस्ने हो। लाइन गएको थियो, भर्खर आयो। यहाँ चाहिँ लाइन गएको गइ गर्छ है यो माई नगरपालिका वडा नम्बर 10 मा। अनि मेरो गेमको यहाँ टास्क कम्प्लिट गर्छु। यस्तै छ। ल गाइस, हजुरहरूलाई कस्तो लाग्छ भ्लग कमेन्ट गर्नु होला। मेरो भान्जा चाहिँ ऊ आफ्नै तालमा गर्लफ्रेन्डसँग बोल्छ जहिले, रातभरि दिनभरि भनेर भन्दाखेरि नपत्याउनु है कसरी पनि मेरो कुरा, किनकि यो भान्जा एकदम इमान्दार भान्जा हो, एकदम जेहेन्दार भान्जा हो, पढाइमा एकदम राम्रो छ, उत्तरोत्तर प्रगति गर्दैछ, होइन भान्जा? ल गाइस, अब तातो चिया खाँदै चिसो काट्ने हो, अब अरू चल्दैन तिन पाने। Okay guys, bye bye, see in the next vlog है त। हस्, धन्यवाद, चियर्स।